यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
संवाद अनि लोयल्टी सफल सम्बन्धको परिपूरक हो। पक्कै पनि सफल सम्बन्धको लागि चाहिन्छ trust, respect, loyalty and communication. हजुर, कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो लिएर म तपाईँकै प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु। साथमा हुनुहुन्छ गङ्गाजी। आज बिहिबारको दिन 8 बजेको कान्तिपुर डायरी यहाँले सुनिसक्नु भएको छ। अब पालो भएको छ माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै होको। 9 बजेसम्मको यो समयमा म तपाईँकै साथमा रहनेछु। मिठा मिठा मायाका गीतहरू सुन्दै, मिठा मिठा मायाका कुरा गर्दै, मायाको भावनामा डुबुल्की मार्दै कार्यक्रम पक्कै पनि अगाडि बढाउनेछु। श्रोता, तपाईँ पनि हामीलाई सुनेर बसिराख्नु भएको छ भने मलाई पुरा विश्वास छ, देशमा विदेशमा संसारका विभिन्न कुनाबाट हामीलाई सुन्दै हुनुहुन्छ। माया गरेर हामीलाई सम्झेर त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम अगाडि बढ्दै जाँदा आज पनि मैले तपाईँहरूको लागि भनेर विशेष केही चिज लिएर आएकी छु, केही कुराहरू लिएर आएकी छु जुन म तपाईँसँग सेयर गर्नेछु। एउटा निकै नै मन छुने कथा पनि रहेको छ र कथा सुनेपछि के कस्तो लाग्छ तपाईँले त्यसमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र साथसाथै आज विशेष गरी मैले श्रोता, हामी कतिजना सम्बन्धमा हुन्छौँ, हामी कतिजना रिलेसनमा हुन्छौँ, तर सुरुवातमा राम्रो लागेको रिलेसन, राम्ररी अगाडि बढिरहेको रिलेसन पछि गएर बिस्तारै त्यसमा समस्या, प्रब्लम्सहरू आउँदै गइसकेपछि छुट्ने स्थितिसम्म पनि पुग्ने गर्छ। धेरैवटा कारणहरू हुन सक्छ किन सम्बन्ध त्यो समयसम्म अथवा भनौँ न त्यो घटना घट्ने स्थितिमा पुग्छ त। यो त समयको खेल पनि हो, तर त्यो मध्येको एउटा कारण के हुन सक्छ भने सुरुवातमा जुन सम्बन्ध हामी हाम्रो आफ्नो सम्बन्ध हो, हामीले एक अर्कालाई बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर साथ निभाउने बाचाका साथ जुन सम्बन्धलाई अगाडि बढाएका हुन्छौँ, जुन सम्बन्धमा हामी रहेर रमाउने भनौँ ठुलो सपना देखेका हुन्छौँ, पछि गएर त्यो रिलेसनसिप चाहिँ फितलो हुँदै जान्छ। किन होला? सुरुवातमै सायद तपाईँ गहिरो सम्बन्ध अथवा भनौँ न साँचो सम्बन्धमा, ट्रु रिलेसनमै हुनुहुन्न थियो कि, रियल रिलेसनमै हुनुहुन्न थियो कि, तपाईँ साँचो सम्बन्धमा छु अथवा भनौँ म उसलाई साँच्चै माया गर्छु, ऊ पनि मलाई साँच्चै माया गर्छिन् भन्ने भ्रममा पो हुनुहुन्थ्यो कि? आज यो कुरा हो या होइन, अथवा भनौँ तपाईँ ट्रु रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न, रियल रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पत्ता लगाउनको लागि तपाईँसँग केही कुरा सेयर गर्न गइरहेकी छु। 8वटा त्यस्ता कुरा रहेका छन् जुन चाहिँ म तपाईँसँग सेयर गर्नेछु कार्यक्रम अगाडि बढ्ने क्रममा, जसबाट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँ फेक रिलेसनमा त हुनुहुन्न या हुनुहुन्छ। र पक्कै पनि हाम्रो श्रोताहरूको प्यारो प्यारो मायाले भरिएको सन्देश त म कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा लिने नै छु। फेसबुकमा हामीले स्टेटस अपडेट गरिसकेका छौँ। श्रोता, तपाईँले आफ्नो मायाले भरिएका मिठा मिठा सृजना सन्देशहरू पोख्न सक्नुहुन्छ कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। गङ्गाजीको साथमा म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। मिठा मिठा मायाका भावना तपाईँले पोख्ने तपाईँको आफ्नै कार्यक्रम र मायाका कुराहरू गरिने तपाईँको आफ्नै कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। अब एउटा कथा म तपाईँ माझ राख्न गइरहेकी छु। कथा मलाई पढ्दा निकै नै राम्रो लाग्यो, धेरै मन छुयो र थुप्रैजनाले पनि यो कथा मन पराउनु भएको छ। म यो कथा तपाईँहरू माझ राख्न चाहन्छु। यो कथामा कसैको नाम पनि राखेर लेखिएको छ, सायद नाम मिल्न गएको खण्डमा चाहिँ अन्यथा नलिनुहोला है। र कसले लेख्नु भएको म त्यो कार्यक्रमको अन्त्यमा पनि यहाँलाई भन्नेछु। एउटा सन्दीप भन्ने केटा थियो, अलि बदमास खालको, र ऊ एउटी केटीलाई धेरै माया गर्थ्यो। एक दिन त्यो केटाले सोधेछ, खाना खायो? केटीले भने, खाना खाएको छैन। अनि केटाले भने, किन, के भयो र? केटीले जवाफमा दिइन्, म एकजोर कपडा किन्न चाहन्थे, आमा बुवाले पैसै दिनु भएन। अनि त्यो केटाले भन्यो, के भयो त, म दिलाउँछु नि। अनि केटीले उनलाई फेरि भनिन्, तिमी कसरी दिन सक्छौ, तिमीसित त पैसा छैन, कपडा छैन। केटाले मुसुक्क हाँस्दै भने, तिमी चिन्ता नगर, तिमी खाना खाऊ। त्यसपछि भोलिपल्ट त्यो केटा बजारमा गएर आफ्नो गलाको सिक्री बेचेर केटीलाई पैसा दिएछ। केटी धेरै खुसी हुँदै I love you dear भन्दै एकदम मजाले आफ्नो सपिङ पनि गरेछिन्। हेर्दा हेर्दै 4 महिना बितेछ। अचानक केटीले के जवाफ दिइन् भने, के भनिन् एक दिन भने, अब हामी कहिले भेट्ने छैनौँ, म तिमीभन्दा धनी केटासँग बिहे गर्दैछु। केटा छक्क परे, झसङ्ग भए, तर म तिमीलाई प्रेम गर्छु, सक्दिनँ तिमी बिना बाँच्न भनेर केटाले आफ्नो मनको भह पोख्दै थिए। तर केटीले जवाफमा दिइन्, मायाले मात्र जिन्दगी चल्दैन, फेरि तिमी मेरो चाहना पनि पुरा गर्न सक्दैनौ, यदि हुन सक्छ भने मलाई भुलिदेऊ। आँखाभरि आँसु पार्दै भनेछन्, कुनै दिन पैसाले नआउने कुनै चिज चाहियो भने त्यो पनि म दिन सक्छु, तिम्रो चाहनाको के कुरा, त्यो तिमीले सोचेकै छैनौ। हुन्छ, आफ्नो ख्याल राख्नु र धेरै खुसी हुनु, आउँदो दिनमा सुखसँग जिन्दगी बिताउनु। यति भन्दै केटा र केटी छुटिए। केटीको कुनै एकजना धनी केटासँग बिहेको कुरा चल्यो, बिहे भयो पनि। र 2 वर्ष पछाडि केटाले भने, हरेक समयमा त्यो केटीको खबर सोध्ने गरेको, ठिक भएको नभएको सबै कुरा ख्याल गर्ने गरेको थियो। एक दिन अचानक केटीको दुर्घटना भएछ। केटा अस्पताल गएछ र डाक्टरलाई सोधेछ, कस्तो छ, ठिक छिन् कि ठिक छैनन्? डाक्टरले जवाफमा दिए, म उहाँलाई बचाउन सक्दिनँ, यदि उहाँलाई कसैको मुटु दियो भने उहाँ बाँच्न सक्नुहुन्छ, नत्र भने गाह्रै पर्ला। यो कुरा त्यो केटाले सुनिसकेपछि के गर्ने कसो गर्ने भनेर छटपटिन थाले। मनमा अनेक कुरा खेल्न थालेछ। र त्यसै दिनको कुरा हो, 3-4 घण्टा पछाडि केटीको होस आएछ। बुवा, म कसरी बाँचे? उनले आफूसँगै बसेको बुवालाई सोधे, कसले मलाई बचायो? केटीको बुवाले जवाफ दिए, त्यो नै हो जो तिमीलाई आफूभन्दा बढी माया गर्थ्यो। केटी झसङ्ग भइन् र केटालाई भेट्न उसको घर गइन्। केटीले थाहा पाइहालिन् उनको बुवाको इसारा कोतर्फ थियो भनेर। नजिकैको टेबलमा एउटा सानो पत्र रहेछ। हतपत पत्र हेरिन्। त्यो चिठीमा, त्यो पत्रमा लेखिएको थियो, एक दिन तिमीले पैसाले नपाउने कुनै चिज माग्यो भने पनि म तिमीलाई दिन्छु। यो मुटु टुक्रा टुक्रा पारेकी थियो, फेरि आज यो मुटु तिम्रो धड्कनमा धड्किरहेको छ, अब यसलाई कसरी टुक्र्याउँछौ? यो प्रश्न चिन्ह सहित पत्र टुङ्गिएको थियो। केटी यो पढेर गभरी आँसु पार्दै केटालाई अङ्गालो मार्दै रुन थालिन्। तर त्यस समय केटा उनको नजिक उनको साथमा थिएनन्, धेरै पर गइसकेका थिए। हजुर, कहिलेकाहीँ यस्तै हुन्छ है, आफूले सोचेभन्दा फरक, आफ्नो जीवनमा सोच्दै नसोचेको यस्तै यस्तै घटनाको सम्मिश्रण पनि हो माया। हजुर, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो, सुन्दै गर्नुहोस्। फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। कार्यक्रम सुन्दै हुनुहुन्छ, म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र प्राविधिक रूपमा हाम्रो साथमा हुनुहुन्छ गङ्गाजी। थुप्रैजना श्रोताहरूले फेसबुक मार्फत आफ्नो सम्झना, आफ्नो केही भावना, कमेन्ट्सहरूसहित, सन्देशसहित हामीलाई पठाउनु भएको छ। केही मेसेजहरू म लिन चाहन्छु। अनु लेख्नुहुन्छ अनु सरगमजी, नमस्ते, म अनु सरगम, सबैलाई माया छ। म परदेशीको तर्फबाट मेरो पुरानो घर भोजपुर, हाल सुनसरी भनेर लेख्नु भएको छ र मेरो सम्पूर्ण परिवारलाई धेरै धेरै सम्झना, धेरै धेरै माया यो कार्यक्रम मार्फत उहाँ यो सन्देश चाहिँ पुर्याउन चाहन्छु भन्नुभएको छ भने अर्को मेसेज लेख्नुहुन्छ श्याम अधिकारीजी, गुड इभिनिङ एन्ड नमस्ते, म श्याम अधिकारी झापाबाट र लेख्नुहुन्छ यो कार्यक्रम मार्फत मेरो घर परिवार लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना, एकदमै मिस गरिरहेको छु र धेरै धेरै माया भन्दै उहाँको सन्देश यस प्रकारको रहेको छ। गुड नाइट भन्न चाहन्छु भनेर लास्टमा लेख्नुभएको छ भने तिनवटा मेसेजमा आज अर्को एउटा मेसेज पढ्न चाहन्छु। प्रज्वल बस्नेतजी लेख्नुहुन्छ, हेलो सिस, नमस्ते एन्ड गुड इभिनिङ, म तेह्रथुमबाट म प्रज्वल भनेर चिन्नुहुने सम्पूर्ण साथी जो जो हुनुहुन्छ, यस कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट सबैलाई माया, धेरै धेरै माया भन्दै बाई बाई भन्नुभएको छ। Thank you so much for your message. र अरू साथी जो जसले आफ्नो मेसेजहरू पठाउनु भएको छ, कसैले आफ्नो हस्बेन्डको लागि, कसैले आफ्नो ममको लागि, वेल कान्तिपुर फ्यामिलीको लागि पनि पठाउनु भएको छ, जुन मायाको सन्देशहरू पठाउनु भएको छ, म त्यो अफ एयरमा पनि आफू पनि पढ्ने नै छु र यो मेसेजहरू पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो, सुन्दै गर्नुहोला। आज म तपाईँमाझ राख्नेछु, तपाईँ साँच्चैकै एकदम गहिरो सम्बन्धमा हुनुहुन्छ कि साँचो मायामा हुनुहुन्छ कि, अर्थात् तपाईँको जुन सम्बन्ध छ, तपाईँको पार्टनरसँगको जुन रिलेसनसिप छ त्यो फेक हो। Is it a fake relationship or a real relationship? यो सम्बन्धी केही 8वटा टिप्सहरू म तपाईँलाई दिन गइरहेकी छु, सेयर गर्न गइरहेकी छु, सुन्दै गर्नुहोस् कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। लास्ट कमर्सियल ब्रेक पछाडि पुनः स्वागत छ कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। कार्यक्रम अगाडि बढ्ने क्रममा चाहिँ श्रोता, मैले सुरुमै पनि यहाँलाई भनेको थिएँ, आज म तपाईँसँग are you in a fake relationship or real relationship कसरी पत्ता लगाउने केही कुरा सेयर गर्छु। सायद यो तपाईँको लाइफमा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, किनभने यो कुराहरू चाहिँ धेरैजनाले आफ्नो रिलेसनमा कुन स्टेजमा छु, आफू कुन ठाउँमा छु भनेर आफै मूल्याङ्कन गर्ने चिज पनि हो। त सेयर गर्छु, मिल्यो या मिलेन अथवा हो या होइन, तपाईँले आफ्नो प्रतिक्रिया पछि लेखेर पठाउन सक्नुहुन्छ। त कसरी थाहा पाउने त तपाईँ साँच्चै नै वास्तविक एकदमै ट्रु लभमा हुनुहुन्छ या तपाईँको जुन सम्बन्ध हो त्यो देखावटी हो, केही स्वार्थ लुकेको छ अथवा एकदमै साँचो माया हो। The first thing तपाईँले याद गर्नुपर्ने, यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँको पार्टनरसँगको कम्युनिकेसन, संवाद, त्यो संवाद जुनसुकै माध्यमबाट पनि हुनसक्छ। मेबी दुईजनाले एक आपसमा अगाडि बसेरै कुराकानी गर्नुपर्छ भन्ने होइन, फोनको माध्यमबाट पनि हुनसक्छ, सिम्पली मेसेज पनि हुनसक्छ, एनिथिङ होइन। तर तपाईँ र तपाईँको पार्टनर बीच कतिको हेल्दी रिलेसनसिप छ भन्ने कुरा यसले पनि देखाउँछ। कहिलेकाहीँ तपाईँले टेक्स्ट गर्ने, उहाँले पनि टेक्स्टको रिप्लाई फर्काउने अथवा फोन कल्समा पनि तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ। तपाईँको कम्युनिकेसन कतिको अन एन्ड अफ हुन्छ त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ है। तपाईँहरू बिचको संवाद जुन छ, भर्बल संवाद, त्यो कतिको अन एन्ड अफ हुन्छ। अर्थात् कुनै बेलामा चाहिँ तपाईँहरू एकदमै कम्युनिकेट गर्ने एकअर्कासँग, तर कुनै कुनै बेलामा चाहिँ कतिौँ दिनसम्म चाहिँ चुपचाप लाइक आउने जाने, आफ्नो कामसँग सम्बन्धित मात्रै कुरा गर्ने। यदि त्यतिमै तपाईँको संवाद सकिन्छ भने चाहिँ you should think about. तपाईँ र तपाईँको पार्टनर यदि सँगै हुनुहुन्छ भने तपाईँहरू इमोसनली, फिजिकली र मेन्टली पनि साथसाथै हुन अत्यन्त जरुरी छ। तपाईँ आफै ख्याल गर्नुहोस् त, लङ डिस्टेन्स रिलेसनसिप कसरी टिकेको हुन्छ। हुन त नटिक्नु धेरैवटा रिलेसनहरू हुनसक्छ, तर के के कुराले टिक्छ त? It's only Because of communication. टेक्स्टको माध्यम होस्, मेसेजको माध्यम होस्, भाइबर होस्, फेसबुक होस्, सोसियल मिडिया होस्, होइन, जुनसुकै माध्यमबाट भए पनि कम्युनिकेट भएर त्यो रिलेसन रहिरहेको हो। So be careful. Number 1, communication तपाईँको रिलेसनसिपमा कतिको छ? यदि छैन भने चाहिँ मेबी तपाईँले सोच्नुपर्छ है त। अर्को भनेको देखावटी। तपाईँको सम्बन्ध देखावटी हो कि साँच्चीकै आत्मीय सम्बन्ध हो, यो पनि तपाईँले बुझ्नुपर्छ। बाहिर देख्दाखेरि कतिजनाले चाहिँ कुनै कपललाई देख्यो भने चाहिँ what a perfect couple you guys are भनेर तपाईँहरूमाथि कतिजनाले कम्प्लिमेन्ट पनि दिएको हुनसक्छ। तर फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलको अगाडि चाहिँ एकदम close smile with a smile face अगाडि आउने र सुन आफ्टर त्यो सर्कलबाट बाहिर आउने बित्तिकै तिमी आफ्नो बाटो म आफ्नो बाटो भने जस्तै एकअर्कालाई वास्तै नगर्ने त्यस्तो खालको सिचुएसन तपाईँहरूको रिलेसनसिपमा छ भने पनि तपाईँले त्यो ख्याल गर्नुहोला। यो धेरैवटा सिचुएसनमा यो हुनसक्छ। जस्तै तपाईँलाई भनौँ, यदि तपाईँ आफ्नो पार्टनरसँग कतै पार्टीमा जाँदै हुनुहुन्छ ओर फ्रेन्ड्सहरूको जुन सर्कल छ त्यसमा ह्याङआउट पार्टी गर्दै हुनुहुन्छ, डिनर टाइम छ भने अगाडि बस्दा एकदम राम्रोसँग बस्ने उनीहरूको अगाडि र soon after the party over तपाईँ गाडीभित्र छिरिसकेपछि चाहिँ चुपचाप घर पुग्ने अनि सकियो। If that is the case, यो भ्रममा नरहनुहोस् कि तपाईँको रिलेसन, तपाईँको कपाल चाहिँ पर्फेक्ट कपाल हो भन्ने जुन कम्प्लिमेन्ट पाइराख्नु भएको छ त्यसमाथि चाहिँ तपाईँले विचार गर्नै पर्छ। नम्बर 3, तपाईँले ख्याल गर्नुपर्ने अर्को एउटा कुरा हो remarkable moments in your life. तपाईँको जीवनमा भएका यादगार पल क्षणको तपाईँले आफ्नो पार्टनरसँग कति समय बिताइसक्नु भएको हुनसक्छ अथवा न्युली रिलेसनसिप हो भने पनि पछि पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। यसो फर्केर त्यो समयलाई हेर्दाखेरि तपाईँले तपाईँको आफ्नो मान्छेसँग बिताएको कुनै यस्तो पलको याद होस्। हुन त त्यो बिग इभेन्ट नै हुनुपर्छ भन्ने छैन, भेरी सिम्पल कुरा हुनसक्छ श्रोता। एक्स्ट्रा अर्डिनरी थिङ, एकदमै भयङ्कर खालको चिज गर्नुपर्ने खालको इभेन्ट याद गर्ने भनेको होइन यो केसमा। भेरी सिम्पल, जस्तै तपाईँहरूले कुनै बेलामा सँगै मुभी हेर्न गएको कुरा सम्झन सक्नुहुन्छ अथवा यस्तो खालको रिमार्केबल चिज होइन, तपाईँको पार्टनरले तपाईँको निकनेम राखिदिएको के कारणले हुनसक्छ, कुनै निकनेम, त्यो निकनेम तपाईँलाई के कारणले राखिदिएको, त्यो रिमार्केबल मोमेन्ट तपाईँले सम्झन सक्नुहुन्छ। कुनै भिडियो अथवा कुनै गीत सुन्दाखेरि, भिडियो हेर्दा गीत सुन्दाखेरि तपाईँले आफ्नो पार्टनरसँग भएको कुन पललाई चाहिँ तपाईँले सम्झनुहुन्छ होइन। सोसियल मिडियामै यदि तपाईँ इन्डल्ज हुनुहुन्छ र सोसियल मिडियाको कुनै स्टेटस पढ्दाखेरि त्यो स्टेटसमा चाहिँ तपाईँले आफ्नो पार्टनरलाई पनि इन्भल्भ गराउन चाहनुहुन्छ, कुन चाहिँ पल, कुन चाहिँ क्षण तपाईँले सम्झँदाखेरि चाहिँ तपाईँको पार्टनर्सलाई त्यो कुरामा इन्भल्भ गराउन चाहनुहुन्छ भने यदि यस्ता खालका पलहरू, यस्ता खालका क्षणहरू तपाईँले आफ्नो पार्टनरसँग बिताएका ती पलहरू लाइफमा छन् भने चाहिँ समय अगाडि बढ्दै जाँदा ती रिमार्केबल मोमेन्ट्सहरू पुरानो हुँदै जाँदा जति पुरानो हुन्छ त्यति नै त्यसले तपाईँको जीवन, तपाईँको प्रेम सम्बन्धलाई प्रगाढ बनाउँदै जान्छ। अर्को कुरा तपाईँले यसमा याद गर्नुपर्ने कुरा के हो भने यदि तपाईँको लाइफमा यी यस्ता खालका पलै छैनन्, तपाईँको पार्टनरसँग बिताउनु भएको रमाइलो खालको क्षण नै छैन भने चाहिँ मेबी जबरजस्ती तपाईँले चाहिँ कम्प्रोमाइज धेरै नै गरेर रिलेसनमा बस्न पो खोज्नु भएको हो कि, त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। र यो सँगसँगै जोडिएर आउँछ नम्बर 4 पोइन्ट्समा कन्फ्युजन। यदि तपाईँ धेरै नै कन्फ्युज हुनुहुन्छ कि उसले मलाई माया गर्छ या माया गर्दैन, साँच्चै माया गर्छ या माया गर्दैन, यो कुरामा पनि तपाईँ 100 होइन 110% स्योर हुनुपर्छ। अनि बल्ल मात्र तपाईँले आफ्नो रिलेसन पक्का हो भन्ने विश्वास गर्न सक्नुहुन्छ। यसको साथसाथै अर्को एउटा कुरा रहेको छ, हुन त भनिन्छ झगडा राम्रो होइन, आर्ग्युमेन्ट्स राम्रो होइन, डिस्कसन राम्रो होइन, तर यदि तपाईँ र तपाईँको पार्टनरको रिलेसनसिप कस्तो छ भनेर तपाईँले हेर्ने यो एउटा मिडियम पनि हो है। किनभने every human have different nature. सबैजना जो हामी मानिस छौँ, सबैजनाको फरक फरक खालको नेचर, फरक फरक खालको क्यारेक्टर्सहरू छ। त्यसै कारणले गर्दाखेरि कति कुरामा तालमेल नमिल्न सक्छ र कुनै कुरामा सिरियस कुरामा तपाईँ र तपाईँको पार्टनर बिच भनौँ डिस्कसन भइरहेको छ अथवा भनौँ न रियल आर्ग्युमेन्ट्स भइरहेको छ भने that's a good thing. त्यसबाट तपाईँले तपाईँको पार्टनरलाई बुझ्न सक्नुहुन्छ and also he or she can understand you, तपाईँलाई पनि बुझ्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि त्यहाँनिर केही कम्प्रोमाइज हुन्छ, एडजस्टमेन्ट हुन्छ अनि फेरि तपाईँ अगाडि बढ्न भनौँ न अगाडि बढ्न थाल्नुहुन्छ। तर यदि तपाईँ र तपाईँको पार्टनर बिच त्यस्तो खालको सिरियस डिस्कसन्स हुँदैन, एकदमै त्यो कस्तो राम्रो जोडी कहिले पनि उनै भएको छैन, उहाँहरूको बिच त यस्तो सुन्नै पाएको छैन भने चाहिँ तपाईँको पार्टनर र तपाईँ दुवैजना साइलेन्ट हुनुहुन्छ। वास्तविक रूपमा मेबी तपाईँको पार्टनरको भित्री मनको कुरा र थाहा नभएको अवस्था पो हो कि होइन। सो समटाइम्स जायज कुरामा चाहिँ सिरियस आर्ग्युमेन्ट भएको, डिस्कसन भएको पनि राम्रो हो। र कहिले पनि यस्तो भइरहेको छैन भने चाहिँ एउटा कुरा के हो भने जो मान्छेको मन खाएको हुन्छ, मन खाएको मान्छेको अगाडि चाहिँ एउटा करेज आउँछ क्या, आफ्नो सिक्रेट्स, आफ्नो वास्तविकता, आफ्नो भित्री कुराहरू जो पाए त्यही मान्छेसँग त बाँडिँदैन नि हो। सो भित्री कुरा राख्नको लागि चाहिँ आफ्नो पार्टनरलाई छान्ने गरिन्छ। र यदि तपाईँ आफ्नो पार्टनरसँग एकदम खुल्ला हुनुहुन्छ, ओपन अप हुनुहुन्छ भने माया पनि बाँड्न तपाईँ रेडी हुनुहुन्छ र आफ्टर अल तपाईँको रिस पनि बाँड्न रेडी हुनुहुन्छ र तपाईँको विचार पनि बाँड्न रेडी हुनुहुन्छ। So you should think about यो कुरामा पनि तपाईँले विचार गर्न सक्नुहुन्छ भने अर्को कुरा भनेको एकदमै तपाईँ वान साइड रिलेसनमा हुनुहुन्छ कि, one side relation in a sense दुईजना बीच रिलेसनसिप अगाडि बढिरहेको छ भने दुवैजनाको भावनाको कदर हुनुपर्छ, त्यहाँ रेस्पेक्ट हुनुपर्छ, कम्प्रोमाइज पनि हुनुपर्छ। तर अलवेज एकजनाको इगोको कारणले गर्दाखेरि I am right भन्ने खालको नेचर एकजना पार्टनरको छ र अर्को पार्टनरले चाहिँ ल ठिक छ नि त भनेर अगाडि बढिरहने हो भने त्यहाँनिर हेल्दी रिलेसन भइरहेको हुँदैन। मोर फ्लेक्सिबल रिलेसन राम्रो हो। कन्सर्न दुवैजनाले एकअर्काको कन्सर्न राखेको राम्रो हो। जस्ट let it go, उसको इगो प्रब्लम छ भन्ने तरिकाले छोड्दै जाने हो भने आज भोलि पर्सि हुँदाहुँदै धेरै पछि गइसकेपछि त्यो रिलेसन राइट वेमा जान नसक्छ। अर्को कुरा भनेको सेक्सुअल केमिस्ट्रीको पनि कुरा आउँछ। तपाईँ फिजिकल्ली र मेन्टली नै इन्टिमेट हुनुपर्छ एक अर्कासँग। So are you or not, त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुहोस्। र लास्ट थिङ, तपाईँको पार्टनर, तपाईँको रिलेसनसिपमा तपाईँको पार्टनरले तपाईँको फ्यामिली र फ्रेन्ड्सलाई कतिको इन्भल्भ गराउनुहुन्छ अथवा तपाईँले त उहाँको फ्यामिली अथवा फ्रेन्ड्ससँग कतिको इन्भल्भ गराउनुहुन्छ, यसले पनि धेरै फरक पार्छ। यदि तपाईँलाई टप मोस्ट प्रायोरिटीमा राख्ने हो, तपाईँलाई एकदमै माया गर्ने हो भने your partner will feel free to introduce to his or her family, friends. तपाईँ उहाँको लाइफको महत्त्वपूर्ण पार्ट भइसकेको हुन्छ र तपाईँलाई एकदमै आरामले उहाँले फ्यामिली फ्रेन्ड्समा चिनाउन हिचकिचाउनुहुन्न। किनभने आफ्टर अल यदि तपाईँहरू पछि फ्युचरमा सँगसँगै हुने हो भने त आज चिनाउँदा त फरक परेर नि। तर यदि तपाईँको पार्टनर चाहिँ not sure about यो रिलेसन पछिसम्म जान्छ कि जाँदैन भन्ने सोचमा हुनुहुन्छ अथवा not interested at you, अहिलेको लागि चाहिँ जस्ट अ टाइम पास भन्ने तरिकाले लिइराख्नु भएको छ भने may not be interested to introduce you to your friends and family. यो कुरा तपाईँले एकदमै ख्याल गर्नुहोस्। यो पोइन्ट्सहरूलाई तपाईँले याद गरेर एकताल तपाईँको रिलेसन पनि कुन लेभलमा छ ख्याल गर्नुहोला, because ढिलाभन्दा अगाडि नै तपाईँले आफ्नो रिलेसनको बारेमा बुझ्नुभएको धेरै राम्रो। But still if you love your partner र यो कुनै पनि कुरा मिल्दैन भने चाहिँ yes, you are in a true and real relationship. If you are brave to say goodbye, life will Reward you with a big hello पछि, होइन? यदि तपाईँको रिलेसन अहिले राम्रो छैन भने you should say goodbye. तर यदि तपाईँको रिलेसन अहिले ट्रु छ, रियल छ भने keep it going and always stay loved and beloved and share the love. कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होबाट आजको लागि म प्रियङ्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Good night and love you all.